Everyone, good morning, नमस्ते, welcome back to my channel. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म तामाङ। आज चाहिँ हामी जाँदैछौँ झापाको भाइरल ठाउँ उत्तर शान्ति गाउँपालिका होला हौ सायद होला, जे होस् झापाको बर्ने जाँदैछु दिदी र म। अनि माथि केर्खासम्म चाहिँ दिदी र म बाइकमा जान्छौँ, त्यहाँ चाहिँ गाडीमा जान्छौँ। किन पर्छ हजुर, म चाहिँ ट्याक्कै जाँदैछु। बिहान चाहिँ पानी परेको थियो अनि अल्छी लागिरहेको थियो, त्यहाँदेखि घाम लागेपछि चाहिँ अनि यसलाई बर्ने लिएर गएको। यहाँनिर चाहिँ म तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु। यहाँ हेर्नु न, यत्रो ठुलो मादल र सारङ्गी छ। हामी चाहिँ यहाँ केर्खा आइपुग्यौँ। अब चाहिँ यहाँ माथिबाट बस चढेर जान्छौँ। यहाँ बाइक छोडिराखेर अब जाँदैछौँ। फुल त उता नै फुलेको रहेछ साथीहरू, फुल बर्ने जस्तो। हामी चाहिँ टक्कै अहिले बिर्तामोड आइपुग्यौँ। बिर्तामोडबाट जाँदैछौँ। फाइनल्ली हामी चाहिँ आइपुग्यो बर्ने। मान्छेको भिड आम्मामा, आज त फोटो आउला जस्तो छैन। उपर चाहिँ के फोटो खिच्न आँटेको? उता फोटो खिच्ने मान्छेहरू त्यो चाहिँ फोटो खिच्दै रहेछन्। आमा, यति धेरै भिड छ कि मान्छेहरू। आमा, साथीहरू भन्नुहुन्छ नि यति गर्मी छ कि यति गर्मी, म त टाउको दुखेर मर्न लागिसकेँ। यस्तो गर्मी छ, यति धेरै भिड छ, नयाँ फोटो खिच्ने वातावरण छ। यति धेरै गर्मी छ कि यहाँ आँखा पनि मजाले हेर्न भएको छैन। मान्छे छ त्यस्तै धेरै। भाइरल प्लेस साथीहरू, तपाईँहरू आउनुभएको छ कि छैन? यति धेरै मान्छे, यति धेरै भिड छन् कि यति दिक्क लाग्यो कि यति दिक्क। गर्मी छ त्यस्तै, भिड छ यस्तै, नभने जस्तो फोटो आयो, नभने जस्तो भिडियो बनाउन पाइयो। के सोचेर आएको के भयो? यस्तो गर्मी छ कि आम्मामा, मान्छे छन् त्यस्तै धेरै, ठाउँ यति धेरै। आज चाहिँ नि यस्तो दिक्क लाग्ने दिन भयो कि फोटो नराम्रो आएर मलाई यति रिस उठ्यो कि। फोटो कस्तो आयो?
खोइ घरमा गएर हेर्नुपर्छ।
मोबाइल राम्रो किन्न अनि पो फोटो राम्रो आउँछ त।
राम्रै हो नि हौ, हाम्रो मोबाइल कम त घाम नलागेर हो क्या राम्रो।
अन्त मौसम छ त्यस्तै, कालो न कालो, बिहान त पानी आइरहेको थियो। मौसम छ त्यस्तै, फोटो राम्रो आउँदैन त्यस्तै, मान्छेको थोपडा चोपडा प्रेमका चोपडा के भन्छ त्यस्तै भयो। हामी पनि डान्स गर्दैछन् यहाँ, टिकटक बनाउँदै रहेछन्। हामीले डिस्टर्ब गऱ्यौँ, अलिक छिटो हिँड्न, अर्कालाई डिस्टर्ब गर्नु हुँदैन त। अगाडि मान्छेहरू कति रिस उठ्छ भन्दा भिडियो बनाउँदै गर्दा। अब भिडियो बनाइरहन्छ, यत्रो मोटो मोटो 80 केजीको मान्छेहरू आएर उभिँदा तँलाई रिस उठ्दैन?
भाइरल बुढी आमा कहाँ गएछ? बुलेटवाला आयो।
यहीँ बुधबारे हो नि त त्यो आमैको घर। म बोलाउ अब जाउँ ल, त्यहाँ एक दुईवटा फोटो खिच्यौँ अनि लाग्नुपर्छ घर मलाई। हामी चाहिँ फोटो खिच्दा खिच्दा गलेर यहाँ खाजा खान आइपुग्यो। कस्तो छ अब खाजा?
भोक लागेर मान्छे झनै ढल्यो।
फोटो खिच्दा खिच्दा गल्यो।
मेरो गोत्ता।
अब चाहिँ मोमो खाने हो फटाफट, भोक लागेर यस्तो भएको छ कि मलाई त अघि भोक लाग्यो।
तर भिडियो गर्ने घाममा के भयो होला, म अहिलेदेखि नाचेको होइन।
चिसो पनि चिसै छैन। अब चाहिँ खाजा पनि खाइसक्यो, अब चाहिँ घर जानुपर्छ है। केटाकेटीको बिजोग भइसक्यो होला। आइसक्यो गाडी आइसक्यो, छिटो भाग, छिटो आइज।
बाटोबाट चाहिँ पाइँदैन ल, बाटोबाट चाहिँ पाइँदैन ल।
होइन अब जान आँटेको हो कि?
जान आँटेको खै गाडी
हजुर, उ त्यसमा चाहिँ भनेको गयो त, अनि छिटो आइज न, तैँले बाटो ढिलो काटेर छोड्यो।
छिटो आइज, गाडी पुग्छ त।
कहाँबाट जानु?
कहाँबाट आउनुभएको?
बिर्ताबाट। कहाँबाट जानु अब?
कहाँबाट जानु? यहीँबाट अनि गाडी चढेर।
उता पार्किङ स्थलमा।
जाम छ त्यहाँ। इन्डियन गाडीमा जानुपर्छ क्या?
छिटो आइज, गाडी नै छैन हौ, बिर्ताबाट जानु पनि गाडी छैन। हो बाटो बिग्रेर यहाँ जाममा परेर, गर्मी छ त्यस्तै जाम परेर गर्मी भएर कस्तो लाग्यो?
जाम भएकोले जता पायो त्यतै।
अहिले चाहिँ हामी केर्खा आइपुगिसक्यो। अब यहाँ सामानहरू किनेर अनि घर जान्छौँ। कसरी केजी अरे?
80 अरे हौ यहाँ पर 100 रुपियाँ भन्दै।
छिटो छिटो गएर गर्मी भएछ। प्याज पनि भनेको होइन?
प्याज छ भने यहाँ पर।
एउटै हो सबै।
टमाटर कसरी हो?
70 अरे। ए 80 रुपियाँ। हामी सामानहरू किनिसकेर घर जाँदैछौँ। आजको भोगाइ यस्तो हो। आजको भोगाइ चाहिँ गर्मीले दोष यस्तो भनेर यस्तो घाममा साह्रै राम्रो लाग्छ मलाई। यो बाटो छिटो लाग्छ त मलाई अर्को भन्दा, उता परबाट भन्दा केर्खादेखि सिधै उता। यो सजिलो बाटो। अब चाहिँ खाना खाएर सुत्ने टाइम भइसक्यो। खाना पनि खाइसक्यौँ नुहायौँ। अनि आज लास्टै गर्मी धेरै भएको रहेछ, अनि त्यस्तो धेरै भिडियोहरू पनि बनाउन पाइएन है, धेरै गर्मी भएछ। अनि जस्तो भए पनि मेरो भिडियो माया गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु